मेरो घर पश्चिम नेपालको गण्डकी अञ्चल, कास्की जिल्ला, पार्ची गाविस, वडा नम्बर 4 पार्ची गाउँमा पर्छ। आजकल प्रख्यात गुरुङ गाउँ सिक्लेस भनेर पनि चिनिन्छ। मेरो गाउँ सिक्लेसभन्दा अलिकति छुट्टै ठाउँमा छ, एकदमै राम्रो ठाउँमा बसेको छ। म त्यही गाउँमै, पार्ची गाउँमै जन्मेको, त्यहीँ हुर्किएको। मलाई त्यही ठाउँ धेरै मनपर्छ। मेरो आमाको नाम कुमारी गुरुङ, मेरो बाको नाम केशवीर गुरुङ। मेरो बा पहिल्यै बित्नु भएको, मेरो आमा बितेर अहिले 4 वर्ष जति भयो। मेरो पढाइ भने त्यति पढ्न सकिएन, किनभने त्यो जमानामा पढ्ने भन्ने कुरो पनि त्यति थिएन। खालि काम गर्ने, गोठालो जाने, वन जाने, घाँस दाउरा गर्ने, खेतबारीमा काम गर्नमै रमाइलो लाग्थ्यो। कामको बेलामा हामी हुर्री लाउने, केटा साथी केटीहरू साथीहरूसँग रमाइलो गर्ने नै एकदमै मन लाग्थ्यो। मैले सिक्लेसमै कक्षा 1 देखि 5 कक्षासम्म मेरो शिक्षा अध्ययन सिक्लेसमै भए। पोखरा आउनुभन्दा मेरो गाउँमा मेरो दिनहरू किसानीमै बिताएँ, गोठालो खेतालोमै बिताएँ। गाउँले जीवन किसानमै बिताउनुपर्छ। अनि मैले केही लेखापट्टि गरेको हुनाले 2050 सालमा हाम्रो यो अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट एक्यापले त्यो सिक्लेस गाउँमा एउटा लघु जलविद्युत निकाल्ने सोच गर्नुभयो। गाउँले र एक्याप मिलेर अनि त्यो लघु जलविद्युत बन्ने उस भएपछि मेरो गाउँलेले अनि एक्यापको हाकिमहरूले भनौँ, उहाँहरूले मलाई यो लघु जलविद्युतमा म्यानेजमेन्टको काम तिमीले गरिदिनु पर्यो भनेर मलाई प्रस्ताव आयो गाउँलेबाट, एक्यापबाट। अनि मैले पनि हुन्छ भने, अनि म त्यसमा 12 वर्षसम्म त्यो लघु जलविद्युतमा म्यानेजरको काम गरेँ मैले। मेरा आमा अलि रोगी हुनुहुन्थ्यो, त्यसैले आमाको उपचारको क्रममै गाउँमा त्यति राम्रो स्वास्थ्य उपचार केन्द्रहरू नभएको हुनाले म आमा लिएर पोखरामा आएर बसेँ। परिस्थितिले गर्दाखेरि म पोखरा आएर बस्नु पर्यो। पोखरा आएर बस्दाखेरि अब मैले जुवा तास खेलेर टाइम पास गर्छु भन्ने मेरो कुनै विचारै भएन। अनि हुँदाखेरि म अब कति बसिराख्ने, कहाँ गएर बस्ने, कहाँ गएर दिन बिताउने भन्ने उसहरू हुँदाखेरि मैले मेरो आफ्नो अभिरुचि भएको हुनाले सङ्गीततर्फ म हार्मोनियम, तबला केही सिकेर गायनतर्फ लाग्छु भनेर म गायनतिर लागेँ। जोजीजु म्युजिक सेन्टर रानीपोवामा गएर विनित जोशीज्यूसँग मेरो भेटघाट भयो। सङ्गीत प्रशिक्षक गुरु भनौँ नवराज बराललाई विनित जोशीज्यूले बोलाउनु भयो र उहाँको सङ्गीत पाठशालामा नवराज बरालसँग 50 वर्षको उमेरमा मैले सारेगामा सङ्गीत सिकेँ।
नवराज बरालले मलाई हातमै समाएर हार्मोनियम सिकाउनुहुन्थ्यो उहाँले। पहिल्यैदेखि मैले यो गीतहरू पनि यसो लोकगीतहरू कोर्ने गर्थेँ। अनि 4-5 वर्ष सिकिसकेपछि मेरै गाउँको परिवेशमा सबभन्दा सुरुमा मैले मेरो आफू जन्मेकै गाउँको परिवेशको एउटा गीत मैले लेखेँ अनि मेरो गुरु नवराज बराललाई देखाएँ। मेरो गुरु नवराज बराल र विनित जोशीज्यूले तपाईँले गीत गाउन सक्नुहुन्छ भन्नुभयो। अनि पछि पोखराको महेन्द्रपुलमा एउटा नमस्ते डिजिटल स्टुडियो भन्ने रहेछ। बाहिर मैले जसरी गाएको थियो त्यसरी मैले त्यहाँ गएर गाउन सकिएन। अनि पछि 4-5 दिनपछि फेरि अलि राम्रो रियाज गरेर अनि पछि जाँदाखेरि एकैचोटिमा मेरो गीत फाइनल भयो।
पहिले मैले गरिन कि धर्म, गरिन कि धर्म, अहिले जन्म गरिबको भो घरमा, सुख भन्ने के हो खोइ कुन्ने,
अनि राम्रै बन्यो। अनि त्यही रेकर्ड पास भयो र अनि त्यसपछि फेरि सबैजनाले अहिले त यो सुन्ने जमाना यति छैन, हेर्ने जमाना छ, भिजुअल गर्नुपर्छ भनेर धेरै मेरो शुभचिन्तकहरूले भन्नुभयो र अनि त्यही भिजुअल बनाउने भन्ने क्रममा भाइ यादव भोजु भाइसँग भिजुअल गर्ने कुराहरू गरेँ अनि गीतलाई भिजुअल पनि गरेँ।
पहिले मैले गरिन कि धर्म, गरिन कि धर्म, अहिले जन्म गरिबको भो घरमा, सुख भन्ने के हो खोइ कुन्ने, दुखै दुःख भोगेर मर्ने भो, धिक्कार भो यो जुनी, गरिन कि धर्म, गरिन कि धर्म, अहिले जन्म गरिबको भो घरमा, सुख भन्ने के हो खोइ कुन्ने।
हिमालको काखैमा अति सुन्दर गाउँ, हिमालको काखैमा अति सुन्दर गाउँ, यही गाउँलाई चिनाउने सिक्लेस पार्चे नाउँ। पानी माग्दा मोहिदिने कस्तो होला ठाउँ। कुन्नी के भो नरमाइलो लागो छ, नरमाइलो लागो छ। छोरा बुहारी विदेशमा गएको छ, गर्नु गयो विदेशी आइडीले मन मेरो छैन माथि। हिमाल क्या राम्रो टलाला,
माथि हिमाल क्या राम्रो टलाला,
तल नागबेली माथि नदी सलाला, बिचैमा सिक्लेस पार्चे गाउँ राम्रो छ सोधा माथि खिलाङ झलाला, बिचैमा सिक्लेस पार्चे गाउँ राम्रो छ सोधा माथि खिलाङ झलाला। आज मेरो साइतै कस्तो झलल परेकी मुहारै उज्यालो, झलल परेकी मुहारै उज्यालो, माया भेट्यो पूर्णेको जुन जस्तो, माया भेट्यो पूर्णेको जुन जस्तो, माया भेट्यो पूर्णेको जुन जस्तो। आज सँगै बसौँ न मनको कुरा सुनाउन, आज सँगै बसौँ न मनको कुरा सुनाउन, मायाको जाला सँगै बुनाउन, मायाको जाला सँगै बुनाउन। संयोगले भइहाल्यो भेट राजै, संयोगले भइहाल्यो भेट, संयोगले भइहाल्यो भेट राजै, संयोगले भइहाल्यो भेट। के माग्छौ चिनो ल्याउ है, म मरेपछि दुई थोपा, म मरेपछि दुई थोपा आँसु खसाइदेऊ है, आँसु खसाइदेऊ है। फुल सोचेको काँडा भो जिन्दगी, खिल बनेर जीवनभर बिझाउने, हाँसो खुसी टाढा भो मदेखि, बग्यो आँसु सारा जिउ भिजाउने, बग्यो आँसु सारा जिउ भिजाउने।
8वटा गीत तयार भइसकेको रहेछ। अनि 8वटा गीत तयार भइसकेपछि अब त एल्बम भइसक्यो भनेर म पनि एकदमै उत्सुक त भएँ। अनि मेरो साथीहरूले पनि सबैजनाले साथमा साथ दिनुभयो र अनि एउटा एल्बम बनाएँ। म यसरी गीत गाउँछु, म यसरी एल्बमहरू निकाल्छु भन्ने त मेरो कल्पनै थिएन।
मेरो परिकल्पनै थिएन, तर त्यो मेरो लागि एउटा सङ्घर्ष नै थियो। त्यसो हुँदाखेरि मेरो भित्री आत्माबाटै मैले एउटा सङ्घर्षै गरेको हो भन्ने जस्तो लागेर मेरो एल्बमको नाम सङ्घर्ष राखेँ। 2064मा मेरो सङ्घर्ष एल्बम निकाल्यो, त्यो मेरो पहिलो एल्बम थियो। त्यसपछि फेरि 5 वर्षपछि फेरि मलाई 8वटा गीत जुर्यो। 8वटा गीतको फेरि अर्को दोस्रो एल्बम मैले निकाल्ने विचार गरेँ। त्यो एल्बममा स्वर्गीय आमाहरूको श्रद्धाका शब्दहरू थियो। त्यसैले मैले दोस्रो एल्बम आमा भन्ने नामको एल्बम निकालेँ। आमा एल्बममा पनि मेरो 8वटा गीत समावेश छ।
आफ्नै मन हो मन्दिर मस्जिद गुम्बा गिर्जा घर, गुम्बा गिर्जा घर, भित्रै छ भगवान किन डुल्छौ बाहिरी संसार, बाहिरी संसार। गाउँ छोडेर कोही सहर बसे, कोही विदेश गए, लौ न विदेशीको संस्कृतिमै रमाए, यो मन छैन लौ न हराउँछ कि पुर्ख्यौली संस्कृति, यही लाग्छ मनमा। ए नक्कल पनि के विधि गर्छन्, नक्कल पनि के विधि गर्छन्, सेतो कपाल मेहन्दी लाएर कोर्छन्, मनमा छैन, मनमा छैन, कहिल्यै पनि हुन्न कि मन बुढो कुन्नी थाहा छैन, राम राम कहिल्यै पनि हुन्न कि मन बुढो कुन्नी थाहा छैन। नक्कल पनि के विधि गर्छन्, नक्कल पनि के विधि गर्छन्। माया तिम्रो गाउँमा मेला हेर्ने न्युले सालाई जो भेट हुन आएको म त। सुन माया तिम्रो के छ नि विचार, सालाई
यो सङ्गीत क्षेत्रमा लागेपछि म पोखरामा आएर धेरै सङ्घ संस्थामा आबद्ध छु र म त्यही सङ्घ संस्थाहरूमा गएर मेरो दिनहरू यसरी पास भइरहेको छ। मेरो बाँकी जीवन अब सामाजिक सेवामूलकमा लागेर बिताउने मेरो एउटा इच्छा छ। यो सङ्गीत जस्तै मेरो देश विदेश भ्रमण गर्ने मेरो एउटा सोख हो। म यो हाम्रो नेपालमा पनि मैले पश्चिम नेपालको कर्णाली अञ्चलको धेरै जिल्लाहरूमा मैले घुमिसकेँ। सुर्खेतबाट दैलेख, जुम्ला, कालीकोट हुँदै म मुगु जिल्लाको रारातालसम्म म खुट्टाले हिँडेर घुमेँ, पदयात्रा गरेँ मैले। अब यसपछि पनि म फेरि मेरो यो एकल साङ्गीतिक साँझ सकिएपछि म फेरि खुट्टाले हिँडेर म पहिलाको मेरो बाउबाजेहरू कसरी नेपाल जाने भनेर जाँदै गर्नुहुन्थ्यो, त्यसरी नै म फेरि यताबाट मेरो जिजु बाजे हिँडेकै बाटो भएर म नेपाल जाने, काठमाडौँ, आजकल काठमाडौँ भन्छ, त्यतिखेर नेपाल भन्थ्यो, त्यहाँसम्म जाने मेरो एउटा लक्ष्य छ। सायद मेरो स्वास्थ्यले, मेरो ज्यानले साथ दिएसम्म म आफ्नो देशको धेरै ठाउँहरूमा घुम्ने मेरो लक्ष्य छ। मेरो एउटा यो घुमफिर गर्ने, नयाँ नौलो ठाउँहरूमा घुम्ने मेरो एउटा सोख हो। मेरो यो सङ्गीत पनि मेरो एउटा सोख हो र नयाँ नौलो ठाउँमा घुम्ने पनि मेरो एउटा सोख छ।
मुसु मुसु निस्युबा मसिनो बोली परिबा।